आज भन्छ हामी माछा मार्नलाई यहाँ हामी दुईजना छौँ, मैदी भाइ र भले ठेकदार। आज पानी धमिलो देखायो भएर चाहिँ माछा मार्ने हाम्रो प्लान भइरहेछ। हामी अब खोलातिर छिर्दैछौँ, खोलातिर जान लागिरहेछौँ। म पनि 9-10 वर्ष भइसक्यो खोलामा चाहिँ जाल हानेको, साथीहरूसँग हिँडेको थिएन। आज चाहिँ मैदी भाइसँग चाहिँ पऱ्यो। त्यो भल चाहिँ आउँदा आएछ अलि मजाले।
झ्याम्मै लाएर कपडा चेन्ज गरौँ।
स्कुलबाट अघि यहीँबाट आएको हो हामी, यसो घुमेर चाहिँ अब यो यताबाट यसरी आएर चाहिँ अब यहाँ भाइले चाहिँ व्यवस्था गरिरहेछ। अब 6 किलो 12 किलो भयो भने 5 किलो घर देखाइदिने, 1 किलो बाहिरै बेचिदिने। ल गाइस, हाम्रो त त्यही सल्लाह भइरहेछ, गृहमन्त्रीले त्यही अर्डर दिएछ।
भन्दा त माछा अलिक फुर्लुङ चाहिँ भिड्न पऱ्यो।
अब ल भने पर्न त पर्छ, एउटा दुइटा त परिहाल्ला नि, नपर्ने त कुरै हुँदैन।
हो
कि यहीँ किन हो गाउँमा है?
हो गाउँमै यो हाम्रो ससुराले बनाइदिनु भएको ज्वाइँले माछा मार्नुहुन्छ भन्दै
ठोकर खोलामा काम लागिरहेछ।
काम लाग्यो।
त्यस्तै हो, गहिरो छ कि के छ भन्ने चाहिँ ल अलिअलि पर्नु पऱ्यो। फर्स्टमै परेन, बर्बाद पनि गयो नि यार, एउटा पनि परेन यार है।
भैँसी लागेको थियो कि हो जालमा,
बौसी लागेको जस्तो छ जालमा,
त्यो त माछा मर्नु पर्ने हो।
एउटा माछा परेन त यार जालमा त।
पाँच छेप हानिसक्यो, माछा आउँदैन त।
हो नि, ल हेर एउटै नै आएन अहिलेसम्म। हजुर गयो परेको थियो, ल
उन्केर गयो मरेको थियो खाना खानु
पऱ्यो पऱ्यो पऱ्यो, यो ठुलै सिन्का परेछ
पर्यो। सर रहेछ
सर, ठुलो सर, बाम बाम पनि भनौँ कि बाम
बाम घाँटीमा त माछा पऱ्यो पऱ्यो माछा पऱ्यो।
परेछ खै, एउटा परेछ।
हेर्नु त सुवाद
ल माछा त यो पो हो त। ल कतिवटा भयो?
चाँडा भयो, चाँडा भयो,
चारवटा भयो। 20-25 चोटि जाल हान्यो होला, चारवटा चाहिँ माछा परेको छ अहिलेसम्म।
चाँडा मऱ्यो।
भरेसम्म त 1 किलो त होला नि।
तातो पानीमा आएको माछा
तर यो धमिलो खोलामा त यस्तो पानीमा त पर्नु पर्ने हो कि माछा।
पर्नु पर्ने हो।
पऱ्यो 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 पऱ्यो, फुच्ची फुच्ची फुच्ची, कता झऱ्यो? अहो परिसकेको माछा भित्र हो त्यहाँ ढुङ्गामा। त्यो गडेउलो के हो? गडेल माछा रहेछ है। ओ ए म त ढुङ्गा चिप्लिएर माछा फुत्क्यो भनिरहेको थिएँ।
एउटा गडेला पनि मऱ्यो।
मऱ्यो एउटा गडेल, टाढा भयो।
आयो आयो माछा आयो,
आयो आयो, ल ल ल माछा आयो, माछा आयो, ल ल दुईटा आयो, दुईटा।
माछा आयो, माछा आयो। एउटा यहाँ छ।
के माछा रे यो?
यो फकेटा भन्छ,
फकेटा, ए फकेटा माछा।
यो थप्पलको फकेटा,
दुईटा आयो, फकेटा, फकेटा माछा। ठोक्कर खोलामा फकेटा माछाहरू, गडेलो माछाहरू।
गडेला माछा।
पल ठुलो भयो क्या? हो परेछ परेछ, ऊ यतापट्टि परेछ ऊ। ल दुईटा परेछ गाइस माछा।
दुईवटा परेछ, दुईवटा, एउटा यता परेछ।
म त यो खोलातिर आउला अहिले डर लाग्यो नि, चिप्लो रहेछ, फुत्केला नि माछा फेरि।
मारिसकेको छु मैले,
मार्सी हो। ल माछा चाहिँ मजाले दुईटा पऱ्यो।
मऱ्यो एउटा, दुईवटा मऱ्यो।
यो फेरि माछा भने के अरे जालमा कहिले पर्ने कहिले नपर्ने रहेछ। ए दुईटा परिसक्यो। तिर आयो त आयो,
माछा त आयो, के हो
तर ठुलै ढुङ्गा आयो क्या माछा हो। यति बाहिर ट्याक्क पारिहाल्न त गडेलो पो आयो।
गडेला हो। यस्तो
ए ल ठिक छ ठिक छ,
यो नि माछै हो,
माछै हो नि त्यो पनि।
त्यो जातमा पो फरक त, त्यो पनि पानीमै बस्ने हो,
खानी ल्याउने हो।
खानी ल्याउने हो। जालबाट निस्क्यो क्या यो माथि छ नि, माथि ऊ माथि हात माथि ऊ त्यही छ नि यार माछा यार।
ए
यहाँ म त्यहीँ हेरिरहेको छु, यसो हेरेर त सेतो सेतो देखेको भएर नि।
यहाँ रहेछ माछा त।
है तेरिका फुत्केला नि फेरि
यसको खिन्ता पुरिहाल्छु म।
माछा फुत्केला। अँ यसको खिम्ती पुर्याइहाल्नुपर्छ। हो टोक्रीमा पुग्छ खिम। तपाईँ चाहिँ माथि देखिरहेको छु माछा।
भनेपछि आँखा कमजोर भएछ, बुढेसकालले छोएछ।
आँखा कमजोर भयो, बुढेसकाल लाग्यो अब भने चाहिँ। हो अर्को
ओहो दुईवटा परेछ त ठुल्ठुलो
माछा त ठुलै माछा परेछ, तर काम नलाग्ने माछा पऱ्यो त।
काम नलाग्ने
के काम लाग्यो त? ढुङ्गा सोरेर ल्याएछ, माछा सोरेर ल्याउनु पर्ने। तनाव गऱ्यो आयो,
यो ठुलो माछा आयो।
ठुलो आयो। ल ल माछा चाहिँ बल्ल दुईचोटि हान्दाखेरि बल्ल एउटा पऱ्यो है। यहाँ हाम्रो फुर्लुङमा कति चाहिँ जम्मा भयो यार।
फुर्लुङमा लगभग भयो।
भएछ, आधी पाउ जति हुनु रहेछ, 50 ग्राम जति हुनु लागेछ। घरबेटी पऱ्यो, एउटा पऱ्यो हो ल।
यसलाई चाहिँ मारिदिइहाल्नुपर्छ।
अँ ठुलै परेछ, एउटा परेछ है।
हजुर ए यसरी परियो त हुन्छ नि,
अँ होइन भने हाम्रो हानेको त्यो के अरे मेहनत त एउटा एउटा परे त भइगयो नि त नि, हामी पनि चित्त बुझ्छौँ नि, पर्दै नपरे भएर पो टेन्सन त।
भयो भने त धेरै पर्नु परेन।
माछा त पर्न त परेछ, माछा पनि परेछ, ढुङ्गा पनि पऱ्यो, सबै थोक परेछ।
आयो सबै थोक पऱ्यो। यसलाई चाहिँ मारिहाल्नुपर्छ, न त भागिहाल्छ।
अँ फुत्तै यहाँबाट तल झर्ने बित्तिकै त्यसको अँ
सङ्लो पानीबाट त भेटिन्छ, धौलो पानी छ।
हो त्यो जालबाट फुत्किएपछि म बच्यो भनिहाल्छ फेरि।
यो हो नि त माछा भनेको त।
अँ हो त्यो ल आयो आयो। अरूमा के कसो हो, एउटा चाहिँ देखिहाल्यो, टल्केको देख्यो मैले। ल आयो माछा। पऱ्यो, आछ आछ।
आहा माछा पऱ्यो,
ल ल परेछ। हो यसरी हानेकै पछि एउटा एउटा पऱ्यो त हुन्छ नि। जालबाट माछा उम्क्यो, आयो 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 आयो।
आयो आयो माछा आयो माछा,
ल एउटा कति एउटा मात्रै आएछ ल।
एउटा मात्रै आयो यत्रो है ठुलो। ओहो
धेरै ठुलो आएछ माछा पनि फेरि, सानो तर हानेको छ त फरक परेन।
परेन,
पऱ्यो परै परेन, पऱ्यो गड्यालो परेछ।
देखेको छैन। पऱ्यो पऱ्यो, एउटा पऱ्यो, दुईवटा पऱ्यो। त्यो यहाँ टिप्नु थाल्यो, मारेको गयो,
ला मारे होइन, कहाँ गएको थियो यार? गड्यालो चाहिँ भाग्यो यार।
गरेर चाहिँ भाग्यो।
यो चाहिँ कुन चाहिँ रहेछ? ए पकेट ऊ एउटा यहाँ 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 यो तलपट्टि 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 छ जी।
फकेटा ए तिनवटा परेछ। अर्को रहेछ।
अझै अर्को पनि छ यो एउटा अर्को नि। एक सट हान्दाखेरि यति पऱ्यो कि मैले भनिदिएको पर्छ पर्छ भनेर। तर त्यो मुसुलोमा चाहिँ पर्दो रहेछ कि माछाहरू चाहिँ यस्तो यस्तोमा चाहिँ हिँडिरहँदो रहेछ
पानीमा बस्ने त बाटो
हो नि। तिन चारवटै पऱ्यो है, एउटा त गड्यालो चाहिँ फुत्क्यो कि जता पर्छ पर्छ होइन, पऱ्यो कि एउटा पऱ्यो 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 पऱ्यो, ठुलै पऱ्यो, ठुलै परेछ।
यो चाहिँ ठुलै रहेछ ल।
ल यो चाहिँ ठुलै परेछ गाइस। ओहो म त के होला र भने त परिहालेछ। ल ल ठुलै पऱ्यो यो, अहिलेसम्म सबभन्दा ठुलो माछा यही नै हो, यही नै हो।
यो थप्पलको
थप्पल खोलाको। त्यस्तै त्यस्तै पऱ्यो त झनै राम्रो। पऱ्यो
जान्छ कि बस्छ। पऱ्यो पऱ्यो पऱ्यो।
पऱ्यो परेछ माछा परेछ। यहाँ एउटा पऱ्यो,
पाक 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 नाचे नाचे
नाचेको अझ बाहिर आएपछि नाच्न थाले। दुईवटा मात्रै पऱ्यो।
दुइटा
परेको बेला त के खुसी हुन्छ है,
हो माछै खुसी हुँदैछ, नाच्दैछ।
नाच्दो रहेछ नि माछा खुसी भएर।
छैन,
छैन, माछै परेको
एउटा यो चाहिँ परेको
हो, एउटा परेछ।
अलि नदेखेको हामीले,
ए त्यसो माथि पनि सेतो हुनुपर्ने नि, कालो ढाड बनाएर मरेछ अनि कहाँबाट देख्छ त होइन।
त्यही त नि।
अहिलेसम्म ठुलो भनेको दुईटा दुईटा पऱ्यो गाइस।
दुईवटा पऱ्यो।
यी बुढी अम्लाभन्दा अलि सानो है।
हजुर,
यत्रो यत्रो परेको छ माछा अहिले। कोही कोही बेलामा पर्ने रहेछ, फेरि कन्टिन्यू नपर्ने। माछा चाहिँ ल्याएन छ, एउटा ल्या। ल ठिकै छ। अलिक ठुल्ठुलो ल्याउनु पर्ने,
सानो ल्याएछ
सानो ल्याएछ। फेरि यता बाहिर टक्ट्याउनु है, फेरि अर्को पनि परिन सक्छ फेरि। ऊ यतापट्टि एउटा, ए
रहेछ।
दुईवटा भयो, मिडियम साइजको आयो, ठुलो आएन।
हजुर, गएन, आयो आयो, ए
गएन, आयो। ए ल आएछ आएछ, मेरो वजन खेर गयो नि।
खेर गएन, कसले आएछ?
ठुलै आएछ अहिले, ठुल्ठुलो। अरू पनि छ कि हेर्नु है टक्ट्याउनु।
हुन्छ हुन्छ,
ल गएन अब।
खेर गएन,
पर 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 माछा पर।
पऱ्यो,
हो ल, हो यस्तै यत्रै पऱ्यो त भइगयो नि, फेरि अरू ठाउँमा नि होला कि छैन। माछा पर्ने बित्तिकै टल्किँदो रहेछ है।
पड्किन्छ झन् सेतो त पुरै देखिन्छ उहीँ।
पऱ्यो। सापट गर्न त अलि नमिल्ला, यहाँ माछै सापट होला जस्तो छ भइसक्यो। अब 3 घन्टा भइसक्यो खेलेको, जम्मा 2 पाउ भए, 2 पाउ पनि भएको छैन है, 1 पाउ पनि करिब पनि पुगेको छैन।
होइन,
है
आँखा कमजोर रहेछ।
हो नि, माछा पऱ्यो उम्क्यो। ए सबसे भन्दा ठुलो माछा परेछ गाइस, अहिलेसम्म हान्दै जाँदाखेरि अलिक ठुलो परेको भने यही हो, त्यस सबभन्दा ठुलो होइन त यो, अहिलेसम्म परेको ठुलो माछा यही हो।
हजुर,
ल अरू त सबै सानो सानो परिरहेको थियो, यो चाहिँ ठुलो बाटोमा चाहिँ बस्छ।
यो चाहिँ असला भन्छ यसलाई।
यो असाला भयो, भुत्ला नभएको फोन आइज छ। माछा सँगसँगै पुतली पनि आयो। ल यसलाई चाहिँ छोडिदिनु पऱ्यो यार। ए भाग कहाँ पानी बसिरहेको त। ल ल अझै फेरि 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 उडिरहेको फेरि यार। ल त्यहीँ बस्न आउँछ यार।
तैँले मलाई भयो होला,
रोग लागेको जस्तो छ यार माछालाई, जन्डिस भयो जस्तो छ, पहेँलो पो छ त है।
जन्डिस भयो कि हो? झिकेर ऊ भन्छ बुदुना भन्छ यसलाई।
यो रहेछ बुध, ए यो बुदन हो।
हजुर, यो बुदुना,
अनि अर्को चाहिँ उयो पखेटा, दुइटा पऱ्यो।
यो चाहिँ फकेटा
मैले त्यसो अनुमान गरेको त्यहाँनिर चाहिँ अझै एक लट उ त्यो कुनातिर हान्नु पाएछ त आउँछ कि।
हान्ने हो, छोड्ने होइन क्या,
आयो आयो ल आयो,
ढुङ्गाले आयो माछा।
एउटा आयो है, एउटा मात्रै छ पखेटा होइन।
हजुर,
परेपछि त टिपिहाल्ने हो, हालिहाल्ने त्यसलाई।
टिपिहाल्ने हो।
विश्वास नमानी नमानी पनि परिहाल्छ कि, नपर्ला जस्तो लागिरहेको थियो, पऱ्यो।
सबभन्दा ठुलो यही हो खोलाको असला।
लु हजुर सला माछा यो त बाहिर झिकाउँला निकालौँ भन्ने बेला त भागिसक्छ। अरू के कसो छ? एउटा पऱ्यो हो, एउटा मात्रै, अरू त एउटा मात्रै पऱ्यो त होला नि।
समात
फुत्क्यो एउटा चाहिँ।
त्यत्रो माछा भएछ
ए माछा हो नि त्यो पनि, सानो भयो नि माछै हो।
माथि
ए जाल हान्यो बल्ल एउटा माछा पऱ्यो। माछा चाहिँ पऱ्यो अहिले, तिनवटा आयो।
हो। हजुर,
ल अघि नपरेको झोकमा अहिले तिनवटा एकैचोटि पऱ्यो होला नि त माछा, त्यो पनि हुनसक्छ।
पर्यो होला
अघि परेन, खेल्दै आयो पर्दै परेन, अहिले चाहिँ बल्ल पऱ्यो। अब यो एउटा त्यहाँ छ। खै यसरी दुईवटा तिनवटा चारवटा पऱ्यो भने त आमै जाल खेल्न नि रहर लाग्छ नि यार, हो नि।
हो, झड्का लाग्छ।
ल त्यसले त खोलै जान खोज्यो त।
कुमारको हातमा परिसकेपछि त जान्छस्।
ल ए थुप्रो परेछ यार माछा त एक लटमा यार। ल 4-5वटा त एकैचोटि परेछ है।
किन चाहिँ पाएन क्या,
अँ
हिजो नि बेलामा टाइकुन्डो खेल्नु भएको छ तपाईँले, रोक्यो।
छ छ छ अझै छ, ठुलो रहेछ त्यो त, ठुलो रहेछ नि माछा।
छ पाएको छ
तपाईँको खुट्टा मुनितिर कता कता पस्यो?
छोड्नुहुन्न नि उनीलाई। अर्को पनि छ यहाँ, त्यही हेर्नु
तर यहाँको चाहिँ कहाँ भाग्यो त यार,
यतै छ त्यही, त्यहाँ पानी छोडिदिन्छ अनि
कता छिर्यो त नि? पितिति गरिरहेको देख्थ्यो है, कहाँ भाग्यो त माछा? हरायो त यहीँको यहीँ,
आउनु त इसी यहाँ छ।
यति भित्र परेछ हो र है।
भेटिसकेँ मैले,
के म त माथि माथि खोजिरहेँ यार, ठुलो रहेछ त माछा त।
मेरो नि भेटेँ।
ए कहाँभित्र लुकेर बसिरह्यो होला यार।
कुमारको हामी हो।
बुझाउन रहेछ, एउटा परेको धन्न। यो ठाउँतिर म अहिलेसम्म आएको थिइनँ। यो चाहिँ यता यो के भन्ने ठाउँ हो, श्रम बजार चाहिँ अलि माथितिर पर्छ, अलि माथि हो। अनि त्यो आर्मी ब्यारिक वहाँ हो। यो चाहिँ के भन्ने ठाउँ हो चाहिँ यो चाहिँ थाहा भएन। म चाहिँ यहाँ चाहिँ माछा मार्न आएको, परेन के फाइदा भयो त नि। झ्याप्पै परेको त यार माछा त एक सर्टमै। एउटा त भागिगयो नि, ज्यान बचायो।
कति बाख्रा खै कति भाग्यो मेरो माछै माछै टन्नै माछै माछै
माछै माछा कहिले त यस्तो मजाले पर्छ, कहिले चाहिँ पर्दै पर्दैन। एक लोट हानेको मैदी भाइले 8-10 वटा त एकचोटि ल्यायो होला यार।
माछै माछा।
ल यो नि त अघि पर्दै नपरेको अहिले एकैचोटि परिहाल्यो नि त।
होइसेर आउँथ्यो माथितिर हाम्रो खेल्दाखेरि एक घन्टामा अनि 2 किलो 3 मारेर आउँथ्यौँ हामी।
अँ होइन त, अब एक लोट परेपछि अब पर्दैन। एउटा चाहिँ भाग्यो त्यसले ज्यान बचा
दुई तिनवटा भाग्यो नि जानु त हो।
हो, परेन थुप्रै एकैचोटि परिरहेछ त,
सेता राम भयो गुरु त्यो माछा पर्ने यसरी हो कि यसो पऱ्यो पो त हजुर
अनि पो जाँगर लागेछ। कति 10-12वटै पऱ्यो कि एकैचोटि।
बढी बढी पऱ्यो।
म पत्याउने तालले हानेको थियो, फस्सै परिरह्यो। मजाले खेलिरहेको रहेछ कि यहाँ पानीमा। के गर्ने, कुनै ठाउँमा पर्छ कुनै ठाउँमा पर्दैन, गाह्रो छ। पऱ्यो गाइस, पऱ्यो पऱ्यो माछा पऱ्यो त्यहीँभित्र, त्यही यहाँ यहाँ यता।
यता आएर आउनुहुन्छ कहाँ कहाँ जान्छ?
अब यहाँ चाहिँ के कसो छ, माछा चाहिँ माछा त्यो पानी धेरै भएको ठाउँमा भन्दा नि यसो छर्र पानी भएको ठाउँमा चाहिँ माछा यसो झुकेर पर्छ गाइस। अब के गर्ने र खै छैन। एउटा चाहिँ हुरी बतास पनि चलेको छ, अब पानी आउला जस्तो पनि भइरहेछ। गइहाल्यो। अब म चाहिँ यता मजाले छेउछेउ हिँड्ने, भिडियो बनाउने यस्तै काम भइरहेछ। अब हामी यो यहाँ माथिसम्म गएर त्यहाँसम्म जाने होला, त्यहाँसम्म गएर यसो जाल हानेर त्यहाँबाट चाहिँ अब हामी फर्किन्छौँ। अब लगभग माछा पनि 2 पाउ जति भयो कि भन्ने अनुमानमा छौँ। माछा पनि कति चाहिँ रहन्छ र अब सबैले माछा मार्ने रहेछ, करेन्ट लाउने माछै नपर्ने गरिरहेको। दुईवटा आयो। अब ऊ त्यो यो भुसुलतिर हान्यो भने अलि आउँछ होला कि त्यसमा चाहिँ। हो त्यस्ताहरूमा अलिक खेलिरहन्छ नि त। अरू सुक्खा हो। यो चाहिँ यत्रो ड्याम बनाएर चाहिँ यहाँ पानीको पुरा आरसिसी गरेर ड्याम बनाएछ। बच्चाहरू चाहिँ परलै पौडी खेल्ने यता। कोहीमा लाग्छ कोहीमा लाग्दैन, एउटा दुईवटा पर्छ माछा पनि, धेरै खासै छैन। माछा भन्दा पनि ढुङ्गा बोकेर ल्याउँछ, ठुलै ढुङ्गा, के गर्ने। यो चाहिँ ड्याम रहेछ, यसमा अलिअलि यो छारामा चाहिँ अलि माछा पर्छ कि भनेर हामीले यहाँ कोसिस गरेको। आजको कमाइ माछा नै यही हो, माछा यही हो परेछ आज
ठुलो ठुलो माछा
दुईजनाको। ल कति आधा किलो छ है, आधा किलो त छ होला माछा चाहिँ।
छ।
5 किलो जति लिएर आउनु।